नमस्कार दर्शक साथीहरू, यो भिडियो अत्यन्तै महत्त्वपूर्ण भिडियो हो। तपाईहरुले यसलाई लाइक पनि गरिहाल्नुहोला, सब्स्क्राइब र भिडियोलाई आफन्तहरूलाई सेयर पनि गर्नुहोला। र तपाईहरुलाई मैले योभन्दा पहिला भेन्डे खुर्सानी कसरी उमार्ने, कसरी जमाउने भनेको थिएँ। त्यो भिडियो तपाईहरुले एकदम माया गरेर हेर्दै हुनुहुन्छ, त्यसको जानकारी लिँदै हुनुहुन्छ। र यहाँ शतमा 100% बिरुवाहरू उम्रिसकेका छन्। मैले एक दुई दिन गोड्न यहाँ ढिला गरेको हुँदा एका दुई झारहरू आइसकेको छ। त्यसमा साथमा मैले भेन्टा पनि छरेको थिएँ र मैले यसमा अब धेरै पानी नहाल्नु है आमा भनेको, आमाले चाहिँ आज अलिकति पानी हालिदिनु भएको छ, किनभने मेरो यता जग्गा तयार भइसकेको छैन। तर यसमा हामीले बढी पानी मल बढी हालियो भने बिरुवा निहालिने, बढी छिटो बढ्ने हुन्छ र हामीलाई चाहिँ यसलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ। धेरै पानी हालियो भने ढुसीको कारणले बिरुवा मर्न पनि सक्छन्। ठिक्क माथिबाट यसलाई बचाइराख्ने हो र तपाईँको चाहिँ नि यसलाई हामीले कतिको आवश्यकतामा यसलाई बढाउने भन्ने कुराहरू सवाल दिनुपर्छ र म यसको विषयमा तपाईँहरूलाई अब चर्चा गर्नेछु। र यसको विषयमा हामीले चर्चा गर्दाखेरि साथीहरू, यो भेन्डे खुर्सानी जस्तो हामीले तपाईँको चाहिँ नि कोदो मकै मात्रै लगाउन भन्दा जहाँ तपाईँको यातायातको सुविधा छ, बेच्ने ठाउँ छ भने, तपाईँहरूको बाँदरको समस्या छ भने हजुरहरूले यस्ता किसिमका खेतीहरू गर्न सक्नुहुन्छ। जस्तो किवी खेती गर्न सक्नुहुन्छ, तपाईँको पहाडी क्षेत्र हो भने आँखे टिउर लगाउन सक्नुहुन्छ, तपाईँले कागतीहरू लगाउन सक्नुहुन्छ। यस्ता बहुवर्षीय खेतीहरू लगाउनु पर्ने हुन्छ। हामीले बहुवर्षीय खेती लगाइएन, खालि कोदो मकै भन्यो भने हाम्रो जिन्दगी जति कोदो मकैमा मात्रै जान्छ र हामीले खासै चाहिँ नेपालीहरूले प्रगति गर्न नसकेको पनि त्यही हो। नेपाल कृषि प्रधान देश भनिन्छ। सरकारले यसमा कुनै जिम्मा, तपाईँको कृषिका उत्पादनको जिम्मा, बिक्री वितरणको जिम्मा केही पनि लिँदैन। सबै एउटा सामान्य कृषकलाई छोड्दा यो गति भएको छ। आज हामी त्यो विषयमा भन्दा पनि खुर्सानीको विषयमा चर्चा गरौँ। तपाईँहरूलाई मैले पहिलाका कुराहरू केही सम्झाइदिन्छु। मैले के भनेको थिएँ भने हजुरहरूलाई सबभन्दा पहिला माटो बेसगरी पोल्नुहोला। किन माटो डढाउनु होला भन्दा यी झारहरू आयो नि अलिअलि, यो पछि त्यहाँ कुनै कारणवश हामीले त्यो पछि हालेको, माथिबाट हालेको अथवा आकाशबाट उडेर फुलहरू आएर पनि उम्रिने कुरा अलग छ। तर जति झार यसमा आउनुपर्ने हो त्यो झार यसमा छैन। तपाईँको लगभग यसमा झार दर 5%, अरू सबै खुर्सानीका बिरुवाहरू मात्रै छन्। पानी बढी हालिराखियो, बेसगरी पानी मात्रै हालियो भने त खुर्सानी झार बढी आउला होइन, विभिन्न कारणले। तर यसरी चाहिँ हामीले माटो पोलिसकेपछि ढाड कुदेन, बिरुवा राम्रोसँग उम्रिन्छ। अथवा तपाईँले जङ्गलको माटो ल्याउनु पर्यो। यदि जङ्गलको माटो हजुरसँग छैन भनेदेखि तपाईँहरूले माटो पोल्नु पर्यो अथवा जमिन मुनिको माटो, अलिकति जमिनभन्दा 2-3 चाहिँ जमिन मुनिको माटो र मल पनि तपाईँहरूको अलिक पुरानो खालको एकदमै चाहिँ कम्पोस्ट मलहरू हाल्नु पर्यो भनेर मैले तपाईँलाई सिकाएको थिएँ। यस्तोमा विकासे मल हाल्ने होइन, कम्पोस्ट मलको प्रयोग गर्नुपर्छ र बिरुवाहरूलाई सबभन्दा गोडमेल पनि गर्नुपर्छ र मैले त्यसरी सिकाएको थिएँ। त्यसपछि मैले तपाईँहरूलाई के सिकाएको थिएँ भने यसलाई हामीले छोप्दाखेरि एकदम ख्याल गर्नुपर्छ। अहिलेको आधुनिक सिस्टममा कपडाहरू विभिन्न जालीहरू आएको हुन्छ, हामीले परालले खरले छोप्ने गरिन्छ। त्यसरी नै उमान त सकिन्छ, त माटोले मात्रै छोपेर माथिबाट कपडाले छोपिने गरिन्छ। तर कसैले टाटले छोप्ने चलन हुन्छ, कसैले प्लास्टिक एकदम बाक्लो प्लास्टिकले छोप्छन्। त्यसो भए कुहिएर ढुसीले तातेर बिउ चाहिँ नष्ट हुन्छ होइन। त्यो कुराहरू गल्ती गर्नुहुन्न। अहिले मैले तपाईँहरूले यस्तो कपडाले छोपेको थिएँ, यसले छोपेको थिएँ। यो बजारमा सजिलैसँग किन्न पाइन्छ र यसले चाहिँ हावा पनि छिर्छ होइन, हावा पनि छिर्छ र तपाईँको चाहिँ नि यसमा यो हरियो भएको यसलाई शीतलो पनि बनाउँछ र उमार्न भित्र अँध्यारो बनाएर उमार्न सहयोग पनि गर्छ। त्यस्ता आधुनिक अलिकति काम गरिसकेपछि त दुई चारवटा किन्न तपाईँहरूले हिचकिचाइ गर्न पनि भएन त्यस्तो कुरामा। र त्यसरी हामीले छर्दाखेरि पनि यसलाई के गर्न सकिन्छ त भन्दाखेरि बराबर रूपमा मैले तपाईँको यसमा मैले लाइन लाइन लगाएर छरिनँ नि त यी होइन, हामीलाई धेरै लगाउनुहुन्छ। अब लाइन लाइन लगाएर खास यो क्रेटमा यसरी चाहिँ जमाउँदाखेरि हामीलाई लगाउनु त सजिलो हुन्छ। तर यहाँ चाहिँ यो आज हल्का यो अलिक पानी हालिदिनु भएको छ आमाले। मैले तपाईँलाई सुक्खा चाहिँ देखाउन खोजेको, किन सुक्खा राख्नुपर्छ, किन कति मात्रै चिसो बनाउनुपर्छ भन्ने कुरा पनि सिकाउन खोजेको थिएँ। यहाँदेखिको यत्तिको सुक्खा राख्नुपर्छ, तर यसो खोदाल्दा माथि तल यति चिसो मात्रै हुनुपर्छ कि त्यस्तो हो। किनभने बिरुवा छिटो बढ्यो भने कुनै बेला छिटो बढाउनु पर्ने हुन्छ, जग्गा तयार भयो भने छिटो बढाउनु हुँदैन। त्यस कारणले धेरै मल बेसगरी बिरुवामा हाल्न पनि हुन्न कि है, र बिरुवालाई पछि मल भएको ठाउँमा लगेर लाउने हो। र हामीले अघि चाहिँ चर्चा गर्दै थियौँ बिरुवा उमार्ने तरिकामा होइन, अनि मैले त्यसमा भिडियोमा पनि सिकाएको थिएँ छर्ने कुरामा पनि। जस्तो मैले यो बिउ जम्मा मसित एक मुठी त थियो जम्मा होइन, यति थियो नि त, हजुरले त्यो भिडियो हेर्न सक्नुहुन्छ। त्यतिलाई मैले बराबर यदि एकै मुठी लिएर मैले यसरी छर्थेँ भने यो यस्तो राम्रो बराबर यो कुनै हालतमा पनि उम्रिने थिएन। यसलाई मैले के गरेँ, एक जेउची माटोमा मजाले घोलेँ। त्यो एक जेउची माटोमा घोलेपछि यति बिउ एक जेउची भयो कि भएन, भयो नि त। एक जेक्ची भइसकेपछि फेरि त्यसलाई ल्याएर मैले एकचोटि यता, एकचोटि यता, एकचोटि यता, एकचोटि यता, 7 चोटिसम्म यता र उता घुम्दाखेरि यो बराबर डिस्ट्रिब्युट भयो के, बराबर रूपमा छरियो। अनि त्यसपछि अहिले तपाईँहरूले रिजल्ट देख्न सक्नुहुन्छ, यहाँ बराबर रूपमा यो उम्रिसकेको छ र यसरी नै हामीले उमार्न सकिन्छ। अब यसमा तपाईँहरूले छर्नुभयो, तर कहिलेकाहीँ यसमा चाहिँ यो ढाड कुने समस्याहरू, बिरुवा मर्ने, फतफतुक्क कुने समस्या हुन्छ। त्यो माटो शुद्धिकरण भएन, पानी शुद्ध छैन भने, आकाशको पानी डाइरेक्ट पऱ्यो भने यो यस्तो चाहिँ मर्न सक्छ। त्यस कारणले हामीले त्यसमा यो ढाड नकुने ढुसीको औषधि अनिवार्य हाल्नुपर्ने हुन्छ। तर मैले चाहिँ यसमा अहिलेसम्म प्रयोग गर्न परेको छैन। मैले अब आमाले आज ब्याग पानी हालिदिनु भएको छ, त्यसको लक्षणले यो कुन पनि सक्छ त्यस्तो अवस्थामा। त्यो भयो भने मैले तुरुन्तै फेरि हाल्छु, तर अहिले हाल्न परेको छैन। जुन मैले सिकाएको थिएँ नि हजुरहरूलाई, त्यो कुनै पनि मिस्टेक छैन, किनकि यसको बारेमा मलाई धेरै ठुलो अनुभव छ र त्यस कारणले मैले तपाईँलाई ढुक्क भएर सिकाइदिएको। कसैले चाहिँ यो यस्तो कुराहरू नसिकाउने, आफै मात्रै गर्ने गर्छन् होइन, एक दिन मर जान्छ, र सिकाएर केही पनि फरक पर्दैन। र मेरो काम भनेकै कृषि क्रान्ति, कसैका गोप्य कुराहरू, कसैका गोप्य सूत्रहरू चाहिँ कोही कुराहरू भन्दैन भएन, नत्र भने हामीले यो युट्युबबाट यस्ता ज्ञानहरू, यी विभिन्न चाहिँ एकदम नलेज तरिकाहरू टक्क राख्थ्यौँ भने भोलि हामी समग्र नेपाली विश्वमा धनी हुने बाटो हुन्छ। मैले अस्ति गाँजाको कुरा नै गरेको थिएँ। गाँजा जस्ता चिजहरू, यस्ता चिजहरू चाहिँ मजाले लगाएर यस्ता पाखामा छरेर बेच्न पाउने अन्तर्राष्ट्रिय बजारमा त्यसको औषधि हुन्छ भने कसको टाउको दुखाइ छ? औषधि हुन्छ, महँगोमा बिक्छ भने नेपालीहरूको नेताहरूको के टाउको दुखाइ छ होइन? हाम्रै घरमा गाँजा हुन्छ अलिअलि भैँसीहरूलाई, गाई भैँसीलाई खुवाउने, खोइ हामीले खान्नौँ होइन, नखाइले खाँदैन नि त। घर गाँजा छ भन्दैमा मान्छेले खान्छ र? खाँदैन नि त। त्यो कुराहरूले त्यस्ता त्यस्ता कुराहरू गर्नुपर्छ। तर आज हामीले यो अकबरे खुर्सानीको विषयमा चर्चा गर्दा मकै, कोदो यस्ता चिज मात्रै लाउन भन्दा तपाईँहरूले इन्डियादेखिबाट लिएर चाइनाबाट तपाईँको यहाँ विभिन्न सामान दिनदिनै आएर हामीले किन्न परेछ भने हामी 1-2 घन्टाको बाटोमा हामी त्यो व्यापार गर्न आफूले पनि सक्नुपर्छ होइन, त्यो हिम्मत पनि आफूले राख्नुपर्छ। मैले यहाँबाट काठमाडौँसम्म नै पुऱ्याउँछु 4-5 घन्टाको बाटो भन्ने हिम्मत राख्नुपर्छ। तपाईँले अलि धेरै मात्रामा गाउँभरि निकाल्नुभयो भने इन्डियाको गाडी यहीँ पनि आउँछ होइन। यदि इन्डियामा पनि त एकदम बिक्री हुन्छ नि त, एकदम मनपर्छ यो पहाडी क्षेत्रमा फल्ने चिज हो। कुनै अब चाइना जाला, विदेशमा जान्छ यो खुर्सानी भनेपछि हामीले यो गर्नुपर्छ। र अहिले मैले यसलाई 5-6 रोपनीमा, लगभग 10 रोपनी जतिमा लगाउने प्रयास गर्दैछु पहाडी क्षेत्रमा। र यसलाई अर्को अर्को वर्षमा मैले एकदमै हाइटेकमा है, थोरै म यता क्यामेरा घुमाउँछु, र अर्को वर्षमा हामीले एकदमै हाइटेकमा गर्ने मैले इच्छा राखेको छु। अहिले मैले ठिक्क पछि मैले चाहिँ जस्तो असिनो आए पनि जे आए पनि यसलाई चाहिँ नखाने, माथिबाट टेन्ट हाल्ने, थोपे सिँचाइ गर्ने, मोबाइलको एपमा पुरै सिँचाइ सिस्टम जोड्ने, मलहरू ठ्याक्क घोल्ने, अनि त्यसलाई सबै आधुनिकरण गरेर तपाईँको चाहिँ कहीँ गइयो भने पनि यसलाई सिँचाइ गर्नु पऱ्यो भने त्यो वाइफाई सिस्टम ट्याक्क जोडेर तपाईँको विदेशी सिस्टम जस्तो, अनि वहीँबाट हामीले अन गरिदिएपछि सिँचाइ हुने, सिसी क्यामेराबाट हेर्न मिल्ने कतिको सिँचाइ भयो। अब एकादुई कहिलेकाहीँ मान्छे नहुँदाखेरि पनि आफू कहीँ जाँदाखेरि पनि त्यो हामीले चाहिँ अबको जमानामा यो टेक्नोलोजीलाई पनि हामीले काम दिन सकिन्छ कृषिमा। अब ड्रोनहरूबाट अलिअलि औषधिहरू छर्ने सानो सानो ड्रोनहरूबाट त्यो कामहरू हामीले गर्नुपर्छ होइन। त्यसरी अनि सेलेक्टिभ हर्बिसाइडहरूको प्रयोग एकदमै आधुनिक जुन चाहिँ अहिले आइरहेका छन् अहिलेसम्मका मेसिनहरू, कोही आफै घरै पनि बनाउने र टेक्निक लगाउने, आफ्ना मेसिनहरू ल्याउने होइन, जोडजाड पार्ने र घरेलु चाहिँ सामान्य हतियारहरू पनि बनाउने र अरू चाहिँ विभिन्न किसिमका जुन कृषिमा प्रयोग हुने सामानहरू किन्ने र मजासँग मलहरू अहिले हरेक किसिमको मल भिटामिनहरू आइरहेको छ, त्यसको कम्बिनेसन मिलाइदियौँ भने बेरी फल्छ। मैले तपाईँहरूलाई यहाँ मल अहिले हालेको देखाउँछु। अहिले मसित गोबर मल अब गाईबस्तु पालिन प्रशस्त छैन, गाउँमा गोबर मल बोकाएर ल्याउँदा घाटा हुन्छ। त्यस कारणले मैले यसमा ठिक्क रासायनिक मल जस्तै जस्तै चिजहरू तर अर्ग्यानिक चिजहरू बढी प्रयोग गरेर यसलाई मैले फलाउँदैछु। र बिचमा मैले फेरि गाईबस्तुको मल, कुखुराको मलहरू अलि धेरै नै पाएँ कुनै ठाउँमा सस्तो भने त्यसलाई पनि मैले अवश्य ल्याएर यसमा हाल्नेछु होइन। नहाली त फेरि माटो त फेरि अब एक वर्ष खेती गरेर हुन्न नि त, खेती त हामीले सधैँ गर्नुपर्छ। अनि एक वर्ष मात्रै खेती गर्ने अनि त्यसपछि माटो बिगारेर अनि कहिल्यै पनि फल्ने नफल्ने बनाउनु हुन्न। सबभन्दा ठुलो कुरो माटोलाई जीवित राख्न जान्नुपर्छ। माटो जीवित भनेको रासायनिक चिजहरू बढी प्रयोग नगरेपछि माटो जीवित हुन्छ। युरिया, डिएपी, पोटासले माटोको आयुलाई घटाउँछ। त्यही भएर त्यस्ता कुरामा हामीले ख्याल गर्नुपर्छ। र अब यो खुर्सानी यत्रो भइसकेपछि फेरि के गर्ने भन्ने हुन्छ नि त। मैले तपाईँलाई अघि नै भने, मेरो जग्गा रेडी हुन्थ्यो, मलाई झापझुप लाउनु पर्थ्यो भने मैले यसमा त्यो ढुसीको औषधि प्लस पानी अलि बढी हाल्थेँ र थोरै मैले त्यो गोबर मल रालेर घोलेर पातलो बनाएर छानेर यसमा हालिदिन्थेँ होइन। किन छानेर हाल्थेँ भने अलिक ठुल्ठुलो डल्ला पऱ्यो भने त अठिन्छ, सानो बिरुवा छ, त्यसरी हाल्थेन मैले, यसलाई भत्तै बढाउँथेँ। तर अब यसलाई मैले पानी चाहिँ बिल्कुल अब मैले सुक्खा सुक्खा राख्छु, झ्याप्प बढाउन मल हाल्दै हाल्दिनँ। त्यसपछि ठिक्क मेरो बिरुवाहरू अब ठिक्क हुन्छन्। जस्तो अब यो मेरो 1-1.5 महिना भयो कि तपाईँले त्यो भिडियो पहिलाको हेर्न सक्नुहुन्छ, त्यतिमा यत्रो भइसक्यो यो बिरुवा। अब मैले यसलाई कति दिनभित्रमा लाउनुपर्छ यसलाई राम्रो बनाउनु भने अब यो खुर्सानी त तपाईँको अब यो 10 वर्ष फल्ने हुँदा यहीँ तपाईँको लगभग 3 महिना 4 महिना रहे पनि त्यो फरक पर्दैन ल र मलमा लगाइदिएपछि। किनकि यो एक वर्ष लगाएपछि पहाडी क्षेत्रहरू जहाँ पानी सट्ट तर्छ त्यस्तो ठाउँमा 10 वर्षसम्म पनि यो फलिरहेको छ, कुँदैन। तराईतिर चाहिँ अब एकचोटि त्यो चाहिँ समथर भूमिमा लगाइयो भने पानी तालियो 3-4 दिन भने जरा कुहिएर त्यो ढुसी लाएर मर्छ। तर पहाडी क्षेत्रमा यस्ता खुर्सानीहरू मर्दै मर्दैनन् होइन। मैले तपाईँलाई एउटा योभन्दा अगाडिको उदाहरण पनि देखाएको थिएँ, त्यो मकै सेलेक्टिभ हर्बिसाइड अथवा मकै त्यो खुर्सानीको हाँगा कसरी काट्ने भन्ने विषयमा एउटा भिडियो बनाएको छु। त्यसमा तपाईँले हेर्नुभयो भने एउटा 10 वर्ष पुरानो बुटो हामीसँग त्यहाँ छ, त्यसलाई ठ्याक्क कटाइ मिलाइदिनु पऱ्यो कि त्यसलाई अग्लो बनाएर काट्ने होइन कि तल होचो होचो बनाउँदाखेरि पनि त्यसका हाँगा पलाउन् भन्ने उद्देश्यले मिलाएर काटियो भने 10 वर्षसम्म यसबाट हामीले निरन्तर फाइदा लिन सकिन्छ। र यो वैशाख जेठमा निकाल्दा 800देखि 1000 रुपियाँ किलो पर्छ होइन, कुनै बेला सस्तो होला, अरू पछि पनि यो 400देखि 500 रुपियाँ, 250 त होलसेल जहिले पनि परेको रेकर्ड छ। र त्यसरी हामीले यस्ता खेतीहरू गरियो भने हामी विदेशै विदेशै भन्न पनि पर्दैन। यसलाई टेक्निकल रूपमा गरेपछि धेरै मिहिनेत धेरै दुःख, पहिलाको जस्तो कोदो मकै या दुनियाँ त्यसलाई चौरास यसमा पर्दैन। टेक्निकल र टेक्निक कुराहरू सुरुमा अलिअलि खर्च आए पनि पछि राम्रैसँग काम हुन्छ। र यो मैले तपाईँहरूलाई सबैलाई ज्ञान दिएको हो कि है, यो होस् हुन्छ नि, एउटा युट्युब हेरेर तपाईँहरूले समय फाल्नुभयो, टिकटकहरू अरू दुनियाँ नाचेका मात्रै हेर्नुभयो भने मनोरञ्जनका लागि ती पनि हेर्नु पऱ्यो, हामीले पनि हेरिन्छ। तर कहिलेकाहीँ यस्तो भिडियो पनि तपाईँको आँखा पऱ्यो भने ओहो यस्तो अलिअलि खेती गरेर अलिकति टेक्निकहरू लगाएर अहिले बजारमा फ्याट्ट पैसा बसी जे नि किन्न पाइन्छ, अनि फ्याट्ट ल्यायो अनि ट्याकटुक त्यसलाई गऱ्यो, त्यही चिजले अब यहाँ मैले मल्चिङ ओछ्याइदिन्छु, सेलेक्टिभ हालिदिन्छु, मलाई गोड्नै पर्दैन है, मलहरू ठिक्क छ ल्याएर हालिदिन्छु, अब मलाई पुरै भैँसी पालेर दुनियाँ दुःखै गर्नु पर्दैन। त्यसपछि बेच्ने बेलामा पनि कार्टुनहरू छन्, बोराहरू छन्, सिस्टम छ, गाडी छ, सबै कुरा छ, ल र मन्डीसम्म आफूले त्यति मिहिनेत त आफूले गर्नु पऱ्यो। धेरै मिहिनेत प्रकृतिले आफै गरेको हुन्छ। जस्तो यो खुर्सानी मैले त्यो दिन एक दिन जमाएँ, त्यसपछि यो सबै यो हावा मैले किन्न परेन, सूर्यको प्रकाश किन्न परेन, पानी किन्न परे छैन है, अरू सबै कुरा त प्रकृतिले आफै गरेको छ नि त। अलिकति त आफूले नि गर्नु पऱ्यो, किनकि यो त आफ्नो स्वार्थका लागि गरेको छ भने यसमा अलिकति आफूले ध्यान र मिहिनेत त दिनु पऱ्यो। त्यस कारणले गर्दाखेरि हामीले यसरी चाहिँ खेती गरेर नाफा निकाल्न सकिन्छ। मैले तपाईँलाई दीर्घकालीन खेती गर्नुहोस्, पछिसम्म एक वर्ष लगाइसकेपछि फलफुल सुन्तला यस्ता हरेक कुराहरू हुन्छन् ठाउँ ठाउँमा, त्यसलाई चाहिँ आफ्नो आमा बाले नदिए पनि कन्भर्ट गरेर झगडा गरेर कल गरेर हुन्छ कि फकाएर हुन्छ कि त्यो अनिवार्य त्यसलाई चाहिँ तपाईँले एकदम यसमा चाहिँ अहिले कति सजिलो छ। मेरो यो एउटा भिडियो हेर्नुभयो, यो खुर्सानी कसरी जमाउने भनेर, फेरि यस्ता भिडियो त्यहाँ चाहिँ युट्युबमा गएर हेर्नु भने 100वटा भिडियो पाउनुहुन्छ। त्यो 100वटा भिडियोमा तपाईँले अध्ययन गर्नुभयो भने अनि तपाईँले असफल भन्ने कुरै छैन। 100वटा भिडियोमा अध्ययन गर्दाखेरि तपाईँलाई यो खुर्सानी सम्बन्धी मैले सिकाएको भन्दा तपाईँ एक दिनमै दुई दिनमै यो खुर्सानी त्यो चाहिँ भिडियो हेरिसकेपछि तपाईँ विज्ञ हुनुहुन्छ र तपाईँले सुरुमै पर्फेक्ट रूपमा काम गर्न सक्नुहुन्छ। यो हामीलाई चाहिँ अहिलेको यो इन्टरनेट, यो सुविधा, यस्ता चिजहरू टिकटकदेखि फेसबुकदेखि लिएर ज्ञानगुणका कुराहरूले फरक पार्छ र त्यसमा के हेर्ने के नहेर्ने भन्ने कुरो आफ्नो कुरो हो। कुनै पनि कुरो सामाजिक सञ्जाल जुन चिजहरू छन् जसमा चाहिँ भिडियो हालेपछि फोटो हालेपछि जहाँसुकै देखिन्छ भने त्यस्तो चिजहरूलाई ब्यान गर्ने होइन। यो प्रचण्डहरूले आफ्नो पार्टी सिद्धिने भयो भनेर ब्यान गरे, ती त एउटा चाहिँ समुद्र हुन् नि, ती त कहीँका कुरा कहीँ लाने समुद्र हुन्, त्यस्ता समुद्रलाई रोक्ने छेक्ने गर्ने चाहिँ होइन। त्यहाँ कोही बौला भने त्यही उसैले भोग्ने कुरो हो नि त। त्यही भएर ज्ञानका कुराहरू फैलिने देख्ने ठाउँहरूलाई हामीले बन्द गर्नुहुन्न, त्यसलाई मोनिटाइज गरियो। जस्तो मैले यो भिडियो हाल्छु, यो भिडियो हाले बापत एक त तपाईँहरूले मलाई चिन्नुहुन्छ, एक त मलाई केही डलर आउँछ। किन युट्युबले त नेपालमा मोनिटाइज दियो, फेसबुकलाई दिएको छैन। हाम्रो नेपाल सरकारले त्योसँग कुरा गरेर ल है, हाम्रो देशमा जुन जुन साइटहरू चल्छन्, हाम्रा चाहिँ नेपालीहरूले जुन जुन भिडियोहरू हाल्छन् त्यसमा पैसा दे, मोनिटाइज गरिदे भनेर त्यसलाई मोनिटाइज गर्ने, पेपल एकाउन्टहरू खोल्न मिल्ने र विभिन्न ठुल्ठुला चाहिँ नि ऊहरू कामहरू गर्न मिल्ने त्यस्तो किसिमको बनायो भने पो त्यसबाट कर काट्यो भने प्रत्येक नेपालीले भिडियो हाल्दा, प्रत्येक नेपालीले दिनमा एउटा दुईवटा भिडियो हाल्दा मानौँ एक एक रुपियाँ दुई दुई ल एउटा भिडियो हाल्दा ल 50-100 रुपियाँ आयो अरे दिनको भने त्योबाट 2% 3% काट्यो भने पनि यत्र नेपालीहरूले लगभग 3 करोड नेपालीमा 1 करोड नेपाली त पक्कै पनि यो चलाउन जान्ने हुन्छन्। 1 करोडमा 70-80 लाखले भिडियोको काम गरे भने पनि कति कर उठ्छ ल सोच्नु त, कति नेपाली पनि धनी हुन्छन्, नेपाल पनि धनी हुन्छ। र यी विश्वमा तपाईँको यी विभिन्न जति पनि वेबसाइटहरू नेपालमा छिरेर यी फ्रीमा चलिरहेका छन्, यी सबै मोनिटाइज हुने भने अमेरिकामा एउटा फोटो फेसबुकमा हाल्दा त्यो भाइरल भयो भने पैसा आउँछ, भिडियो हाल्दा पैसा आउँछ, टिकटकमा आउँछ, मोनिटाइज भएछ। हाम्रो देशमा के छ, फेसबुकमा अरू देशबाट जियो ऊहरू सबै चाहिँ मिलाएर अन्त्यबाट एकाउन्ट खोलेर फेसबुक मोनिटाइज गरेर साथीहरूले काम गर्नुभएको छ होइन। युट्युब त अब नेपालमा पनि मोनिटाइज छ, तर अरू चिज छैन नि त, त्यसलाई धेरै घाटा परेको छ। हामीले अब यो भिडियो मैले टिकटकमा हाल्छु, एक रुपियाँ नि आउँदैन, त्यो सरकारले नि कमाओस्, त्यसमा सिस्टम बनाइदियोस् होइन। अब सबै सिस्टम ब्याङ्किङ सिस्टम त धेरै दह्रो छ नि त नेपालमा। सरकारले त्यस्तो विषयमा त्यो पढेका मान्छे छैनन् त्यहाँ, त्यो चाहिँ पुरै गाई भैँसी हेर्ने खालका मान्छेहरू गएर त्यहाँ चाहिँ देश चलाइराखेका छन् भने त्यसले प्रगति हुँदैन। यसमा धेरै सोचेको बुझेको धेरै चाहिँ नबोल्ने, काम मात्रै गर्ने खालको चाहियो क्या, बालेन जस्तो होइन, त्यस्तो किसिमको मान्छेहरू चाहियो। र यहाँ त चाहिँ नेगेटिभका पछि बढी लाउने, हो हल्लाका पछि बढी लाउने हो भन्ने खालका नेपालमा मान्छे भएर देश बिग्रेको हो। र यसरी यो हरेक कुराहरूबाट हाम्रो देशमा अरू ठाउँमा कि समुद्र मात्रै हुन्छ कि बालुवा मात्रै हुन्छ, के खिचेर पैसा कमाउने? यहाँ त तपाईँको एउटै पाखोमा हजारौँ प्रकृति किसिमका चिजहरू छन्, तपाईँको धेरै किसिमका कन्टेन्टहरू बनाउन सकिन्छ, धेरै किसिमका कला संस्कृति हुन्छन्, त्यो सबै मोनिटाइज गरिदिने भने प्रत्येक मान्छे घर बसेर उनीहरू पैसा कमाउँथे, गुलाम गर्न जानुपर्ने थिएन होइन। अब र युट्युबबाट जति आउँछ त्यो 4-5वटा वेबसाइटहरूमा हाल्दाखेरि होइन, युट्युबबाट आउँछ, फेसबुकबाट आउँछ, टिकटकबाट आउँछ, इन्स्टाबाट आउँछ, हरेकतिरबाट सबैबाट मोनिटाइज हुन्थ्यो भने होइन। जस्तो मैले यही भिडियो हालेँ, जस्तो युट्युबमा हाल्दा मेरो लगभग एक वर्षमा 10-12 हजार आयो अरे पैसा भने अर्कोबाट 10-12 हजार एउटा भिडियो हाल्दा वर्षमा 20-30 हजार कमाइयो भने राम्रो राम्रो खालको भिडियो हामीले 100वटा जति बनाइयो भने त हाम्रो एउटा परिवार त चल्छ नि त होइन। त्यो कुरालाई सरकारले बुझोस्, यो हाम्रो भिडियो सुनिराखेको छ भने, किनभने म साइबर पनि चलाएको, कम्प्युटर इन्स्टिट्युट चलाएर पढाएको पनि मान्छे भएको हुँदा त्यो विषयमा मैले चर्चा गरेँ। कृषि त अब हामी बच्चैबाट गरियो होइन, सानैबाट के गरियो। अब अहिले चाहिँ अब हामीले अध्ययन गरेर स्मार्ट तरिकाले गर्नुपर्छ, युट्युबमा नै सिकाउनुपर्छ, क्रान्ति गर्नुपर्छ। त नेता भएर मात्रै क्रान्ति हुने होइन। अहिलेको टेक्नोलोजीमा यसरी चाहिँ विभिन्न यो चाहिँ टेक्निकबाट दिन सकियो। मैले यहाँ मान्छे जोड्न परेको छैन, मान्छे बोलाउन परेको छैन, मान्छेलाई चाहिँ खर्च केही गर्न परेको छैन। अटोमेटिक मैले एउटा राम्रो भिडियो बनाएर एउटा चाहिँ वेबसाइटमा होइन युट्युबमा हालिदिएँ भने सबैले सिक्न भइराखेको छ। त्यो नै एउटा क्रान्ति हो होइन। यसरी चाहिँ हामीले गर्न सकिन्छ। यो धेरैले बुझ्नुभएकै छ, त्यस्ता कुराहरूलाई बुझ्दै हामीले गर्नुपर्छ। र अब यो खुर्सानीलाई पनि हामीले धेरै वर्ष फलाउनको लागि हामीले एकैचोटि यसलाई मल हाल्छु एकैचोटि फलाउँछु भन्ने तपाईँले धारणा नराख्नु। सुरुमा एक लट फल्ने हल्का खालको मल हाल्नु, फेरि बिचमा मल थपिराख्नुपर्छ, किनकि हाम्रो 10 वर्ष फलाउने योजना हो। तपाईँहरूलाई मैले यो खुर्सानी अब 10 वर्षसम्म अलिअलि बिरुवा त मैले बिचमा थप्छु, कोही मर्लान् कोही क्यार्लान्, तर 10 वर्षसम्म यही खेतीको यही बिरुवाको भरमा मैले यहाँ खुर्सानी खेती गर्दैछु। र यसरी दीर्घकालीन खेती गऱ्यौँ भने एकचोटि लगासी खाली खाली फेरि कोदो मकै फेरि बाँझो जोत्ता दुनियाँ गरिराख्नु परेन, अलिअलि गोड्ने काम र यसैबाट आएको पैसाले यसैलाई गोड्छ। त्यसरी हामीले गर्नुपर्छ। र अब हामीले जति पनि अब हामीका युवा पढेलेखा छौँ, हामी आधुनिकतिर जाउँ।
एकदमै दीर्घकालीन खेती गरौँ जो विश्वसम्म अरू बाहिरी देशहरूसम्म पठाउन सकिन्छ। त्यस्ता किसिमका खेतीहरू जो अरू देशमा फल्दैनन्, नेपालमा मात्रै फल्छन्। यो चिसो हावापानी हिमाली क्षेत्रको, पहाडी क्षेत्रको यो शुद्ध एकदमै प्रकृति वातावरणमा यो हावापानीमा फल्ने त्यस्ता दुर्लभ खेतीहरू हामीले जसरी पनि लगाउँ र हामी सफल हौँ भन्दै अहिले मैले यो भिडियोलाई यहीँ अन्त गरेँ है। अब त्यसपछि तपाईँहरूले खेती अलिकति बृहत रूपमा गर्दाखेरि थोरै विषादीहरूको ज्ञान, भिटामिनहरूको ज्ञान, औषधिहरू, मलहरूको विषयमा, लगाउने डिस्टेन्सहरूको विषयमा लिनुहोला। मैले अघि नै भनिसकेँ, तपाईँले एउटा खुर्सानीको बिरुवालाई कसरी उमार्ने कसो के छ भनेर यो भिडियो हेर्नुभयो, अरू साथीहरूले अरू ज्ञान दिनुहुन्छ। 100वटा 50वटा भिडियो हेर्नुभयो भने तपाईँ मभन्दा भर्खरै ट्यालेन्ट हुनुहुन्छ नि त। मन त्यसरी नै सिक्ने हो। मैले पनि अब कुनै कुराहरू यही चाहिँ खुर्सानीको विषयमा पनि म आफै जाने पनि एकचोटि मैले खुर्सानी कसरी जमाउने हुन्छु, कसैले मिस्टेक सिकाएका हुन्छन्, युट्युबमा सिकाएको सबै सत्य हुँदैन, कसैले सही सिकाएका हुन्छन्, आफ्नो आत्ममूल्याङ्कन गरेर गर्ने हो। त्यसरी चाहिँ गर्नुपर्छ। र हामीले हजुरहरूले पनि जानेका केही कुराहरू युट्युबमा हाल्नुहोला होइन, यत्तिकै अल्छी गरेर नबस्नुहोला। तपाईँले त्यो युट्युबबाट इन्कम नभए पनि तपाईँले दिएको ज्ञानले तपाईँ पनि चिनिनुहुनेछ र अरूले पनि तपाईँले दिएका केही ज्ञानहरूले आफ्नो जीवन परिवर्तन गर्ने, जीवनमा अप्ठ्यारा परेका चिजहरूलाई सल्भ गर्ने त्यो मौकाहरू प्राप्त गर्नेछन् भन्दै अहिले म चिरञ्जीवी ढकाल पनि यो भिडियोबाट बिदा हुन्छु र म यो अब झारू खाल्छु एकछिन, किनभने यो समयमा गोड्नुपर्छ। मैले अस्ति अल्छी गरेँ कि एक दिन पनि ढिला गर्नुहुन्न। अब तपाईँहरूले हेर्नु न, यो मैले बढी मल हालेको छु नि, यो ह्याथिमको बिरुवा एकदमै राम्रो छ क्या। यो यहाँनिरको बिरुवा, यहाँनिरको अलिक पातलो छ नि, तर मलाई कोही चिन्ता छैन, म खुसी यसमा छु। यो बढी हस्केको बिरुवाभन्दा यो बिरुवामा म बढी खुसी छु कि। मैले अघि नै अर्थ भनिसकेँ है, बिरुवा बढी ह्वात्तै बढ्यो, बढी ठुल्ठुला भयो भने ढाड कुने सम्भावना हुन्छ कि, बचाउन सकिन्न। किनकि मैले त बेसकै बाक्लो बिरुवा छरेको छु नि त, पातलो त छरे होइन। अनि बिरुवा त आफैमा सङ्घर्ष गर्छ, सङ्घर्ष गर्दा एक्लै अर्कोलाई छेकेर घाम परेन भने कुहिएर मर्छ। त्यस कारणले बिरुवालाई बाक्लो लगाउनु भएको छ भने मल एकदम कम हालेर पानी अलिक कम कम हालेर यसो बचाइराख्न मात्रै पर्छ है। त्यो कुरालाई मनन गर्नुहोला। अब तपाईँलाई छिटो बिरुवा चाहिएको छ भने पातलो जमाउने, मल मजाले हाल्ने, पानी हाल्ने अनि ढाड नकुने औषधि हाल्ने, तपाईँ अवश्य पनि बिरुवामा सक्सेस हुनुहुन्छ। र आजको मेन कुरा नै त्यही हो। र बिरुवालाई यसरी जोगाउन सकिन्छ, 100% उमार्न सकिन्छ। उमार्ने तरिका त अगाडिको भिडियोमा गएर हेर्नुहोला, कसरी उमारेको छु, कसरी क्यारेको छु, यहाँ माटो आगो जलाएको छु होइन, त्यो हरेक कुराहरू मैले गरिरहेको छु कि, त्यो गएर हेर्नुहोला र तपाईँहरू पनि खुर्सानीमा सफल हुनुहोला। र यस्ता भिडियोहरू परिवारलाई सेयर गरिदिनु। एकछिन खाना खाने बेला, सुत्ने बेला, यताउति गरेको बेलामा यसो हेरेर अनि त्यो कुरामा चाहिँ परिवारहरू सल्लाह गरेर, तपाईँ विदेशमा हुनुहुन्छ भने पनि आफ्नो बुढाबुढीहरूलाई, छोराछोरीहरूलाई 50-60 हजार ल यो खुर्सानी लगाऊ है यसरी भनेर पठाएर त्यो लगाएर तपाईँहरूले पनि एउटा एउटा भिडियोको आधारमा पनि फलाउन सक्नुहुन्छ। त्यस कारणले तपाईँहरूले यो भिडियोलाई सेयर गर्नुहोला र हामीलाई सब्सक्राइब गरेर साथ दिनुहोला। र भिडियो जतिले अन्तिमसम्म हेर्नुभयो उहाँहरूलाई सुरुबाट अन्तिमसम्म हेर्नुलाई धेरै धेरै धन्यवाद छ। र अहिले चिरञ्जीवी ढकाल पनि बिदा हुन्छ र एग्रो चिरनमा थुप्रै भिडियोहरू मैले हालिराखेको हुन्छु। र एग्रो चिरन सर्टमा मैले एकदम सर्ट ज्ञान, के जसलाई सर्ट ज्ञान चाहिएको छ नि, नसा बसेको हुन्छ नि, यसो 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 गर्ने भिडियो होइन, कुनै पनि भिडियोमा सर्टमा 30 सेकेन्ड 1 मिनटमा पुरै ज्ञान दिन सकिन्न। एग्रो चिरनमा आउनुहोला। कुनै बेला क्विक सर्ट कुराहरू जान्नको लागि एग्रो चिरन सर्ट भन्ने युट्युब छ, त्यसमा जानुहोला र त्यहाँबाट हेर्नुहोला भन्दै अहिले म चिरञ्जीवी ढकाल बिदा हुन्छु। हस्, धन्यवाद। Thank you so much.